नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चा गर्न चाहन्छु केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालको योगहरू बनेको अवस्था छ त? फागुन महिनामा यहाँको लागि देश विदेशका योगहरू, धन सम्पत्तिका योगहरू, प्रेम प्रसङ्गका योगहरू, दाम्पत्य जीवन विवाहबारीका योगहरू, यहाँको लागि ट्राभल सम्बन्धीका योगहरू, व्यापार बिजनेससँग सम्बन्धित योगहरू, शिक्षासँग सम्बन्धित योगहरू र यहाँको लागि सेयर बजारका योगहरू कस्तो रहन सक्नेछन्, कुन कार्य गर्दाखेरि तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छन् र यहाँको लागि चाहिँ यो महिनामा तपाईँलाई कस्ता कस्ता कार्यहरू गर्न उपयुक्त रहन सक्छ हैन, विविध प्रकारका विषयवस्तुमा आजको भिडियोमा म तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि सेयर गर्न चाहन्छु। यो भिडियोमा आज तपाईँलाई नक्षत्र अनुसारबाट त्यस्ता यहाँको लागि सबैभन्दा खराब दिनहरू, जुन दिनले तपाईँको लागि जीवनको लागि कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नको लागि त्यो गर्दाखेरि त्यो दिनमा अशुभ प्रकारको परिणामहरू दिने गर्दछ, त्यस्ता खालका दिनहरूको बारेमा पनि आजको भिडियोमा म तपाईँलाई बताउन चाहन्छु। त्यसैले यो भिडियो तपाईँको लागि रोचक हुनेवाला छ र यसलाई जति सक्दो तपाईँले धेरैभन्दा धेरै लाइक गरिदिनु होला र यहाँले यसलाई धेरैभन्दा धेरै माझमा पुर्याउनको लागि सेयर गरिदिनु होला। यो अपेक्षाको माझबाट तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू अगाडि बढ्न चाहन्छु। तपाईँको लागि कस्तो खालको योगहरू बनेको यो छ त? फागुन महिनामा यहाँको लागि ग्रहहरूले तपाईँलाई आठौँ स्थानमा गएर गोचर गरेको अवस्था छ, जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, आत्माको कारक ग्रह हो। यो कारक ग्रह आठौँ स्थानमा गोचर गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा चाहिँ आठौँ स्थान भनेको चाहिँ रहस्यमयको गुप्त विद्याको हाउस हो हैन। तन्त्र मन्त्र यी विविध प्रकारको विषयवस्तुलाई पनि आठौँ स्थानबाट हेरिन्छ र आठौँ स्थानबाट यहाँको लागि चाहिँ के भन्छ, तपाईँसँग भएको त्यो क्षमता दोस्रो व्यक्तित्वको लागि दिनको लागि, सेयर गर्नको लागि दिन नमिल्ने खालको त्यस्तो खालको चाहिँ जुन तपाईँसँग त्यो ज्ञानहरू हुन्छ, त्यो अमृतमय तत्त्वहरू हुन्छ तपाईँसँग रहने गर्दछ, जुन कुराले गर्दा पनि तपाईँलाई धेरै कुराले गर्दा फरक पार्ने गर्दछ। र यहाँको लागि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, राशिको स्वामीको बारेमा त म तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। तपाईँको राशिको स्वामी नै चन्द्रमा ग्रह हो। चन्द्रमा ग्रहको एउटा परिस्थिति योग भनौँ, यसको प्रभाव भनौँ, कस्तो खालको भूमिका रहने गर्दछ त भन्दाखेरि औँसीको भोलिपल्टबाट यसको आकारहरू वृद्धि रहँदै जाने क्रममा पूर्णिमाको दिनमा गएर सबैभन्दा ठुलो रहने र त्यसपछि गएर फेरि पूर्णिमाको दिनबाट औँसीको दिनसम्म यसको आकारहरू घट्दै जान सक्ने, यसले एउटा आरोको जस्तो प्रकारको एउटा जुन एउटा फ्लक्चुएसनको जस्तो प्रकारको एउटा जुन वेभहरू तय गर्ने भएको हुनाले तपाईँको जीवनमा चाहिँ धेरै प्रकारका फ्लक्चुएसनहरू आउने गर्दछन्। स्वाभाविक रूपबाट जुनसुकै प्रकारको फ्लक्चुएसनहरू पनि तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि तपाईँको लाइफमा आउने गर्दछन्। यही कारणले गर्दा पनि कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ कर्कट राशि हुनुहुन्छ भने तपाईँको लागि यसले यो ग्रहको कतिपय कुराहरू राजयोगभन्दा पनि अलिकति राजनीतिका कुराहरूमा, अलिक ठुल्ठुलो प्रकारको पृष्ठभूमिहरूमा होइन, नेतृत्वमा, राजनीतिका जुन उच्च पद प्रतिष्ठाहरूमा चाहिँ बिरलै मान्छेहरू पुग्ने गर्नुहुन्छ, जुन खालको फ्लक्चुएसनले यही कारणले गर्दा पनि हो भनेर बुझ्न सक्नुहुनेछ। किन भन्दाखेरि चन्द्रमा ग्रह कहिले यसको आकार वृद्धि रहने र कहिले यसको आकार स्लो रहने भएको हुनाले पनि तपाईँको जीवन यहाँको लागि परिवर्तन त निश्चय छ। कहिले एकदम तपाईँ हाई लेभलमा पुग्नुहुनेछ, कहिले तपाईँ लो लेभलमा पुग्नुहुनेछ भनेपछि तपाईँको विचारहरू मानसपटलहरू पनि कहिले एकदम धेरै माथि पुग्छ, कहिले एकदम धेरै तल झर्छ, कहिले माथि पुग्छ। यस्तो खालको परिस्थिति, यस्तो खालको अप एन्ड डाउन चाहिँ तपाईँको लाइफमा चाहिँ बार बार भइरहन सक्ने खालको परिपाटो छ। त्यही भएर तपाईँको विषयवस्तुहरू, तपाईँले ध्यान दिनुपर्ने विषयवस्तुहरू भन्दा चाहिँ चन्द्रमालाई ज्योतिषको परिपाटो मनसो जातक भनिन्छ। मन चाहिँ तपाईँको केन्द्रित रहने गर्दछ क्या। जुन विषयवस्तु छ, जुन परिपाटोमा छ, त्यो विषयवस्तु सिक्नुपर्नेछ, लिनुपर्नेछ, बुझ्नुपर्नेछ भने तपाईँको माइन्ड चाहिँ त्यहाँ स्टेट हुन्छ क्या, स्टेट हुन्छ। र त्यो तरिकाले तपाईँ अगाडि बढ्नको लागि त्यस्ता खालका परिस्थितिहरू तपाईँ कुनै पनि एउटा विषयवस्तुलाई लक्ष्य लिएर त्यही विषयवस्तुलाई मात्रै केन्द्रित लिएर अगाडि बढ्नुहुनेछ। फलस्वरूप तपाईँ कुनै पनि विषयवस्तुको परिपाटोलाई लक्ष्यमा पुग्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्राथमिकतामा तपाईँको पर्ने गर्दछ। तपाईँ जुनसुकै कामहरू गर्दा पनि कतिपय कुराको परिपाटोमा अलिकति गरेर आत्तिहाल्न सक्ने, अलिकति गरेर तपाईँ अलिक भित्रभित्रै आफूले कस्तो हुनसक्छ के हुनसक्छ भन्ने खालका विषयवस्तु पनि तपाईँ राख्न सक्ने, यस्ता खालका घटनाक्रमहरू पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू रहनेवाला छन्। त्यसै गरी यहाँको लागि चाहिँ चन्द्रमाले फलस्वरूप ज्योतिषीय हिसाबको बढी पाटोमा हेर्नु पर्दाखेरि मनलाई प्रतिनिधित्व गर्ने भएको हुनाले मनले तपाईँको जस्तो विचारहरू तय गर्दछ त्यस्तै प्रकारका विचारहरू, त्यस्तै प्रकारका इन्द्रियहरूले त्यही अनुसारको काम गर्न सक्ने भएको हुनाले तपाईँ जीवनको बढी पाटोमा चाहिँ के रहन्छ भने चन्द्रमालाई जलकारक ग्रह भएको हुनाले चिसो सम्बन्धीका कुराहरूबाट फ्लक्चुएसन रहन सक्ने, तपाईँले जुनसुकै कामहरू गर्दा पनि तपाईँको परिस्थितिहरू तपाईँ त्यही अनुसारबाट सुइटेबल भइदिइहाल्न सक्ने, किनभने चन्द्रमालाई मनसँग सम्बन्धित त्यो एउटा कारकको प्रतिनिधित्व गर्ने भएको हुनाले मन तपाईँ त्यहीसँग सम्बन्धित चाहिँ तपाईँ सेफ भइदिन सक्ने क्या, ठ्याक्कै त्यही म आफै यसैसँग सिफ्ट भइदिरहेको जस्तो हुन सक्ने। चाहे तपाईँ जुनसुकै काम गर्नुहुन्छ भने पनि त्यहीपट्टि पाटोमा तपाईँ ढाल्न सक्नेपट्टि पाटो चाहिँ तपाईँमा बढी विशेष त्यो प्रकारको एउटा अद्भुत कला चाहिँ तपाईँमा रहने गर्दछ। यो महिनामा तपाईँले वैदेशिकपट्टि पाटोको प्रयास गर्दै गर्नुहुन्छ भने तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कतिपय कुराहरू ठुल्ठुलो प्रकारको कारोबारहरू, लेनदेनहरू, इस्युहरू, घटनाक्रमहरू अगाडि बढाउने क्रममा चाहिँ तपाईँले अलिकति अभोइड गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सफलताहरू पाउनको लागि तपाईँलाई केही चुनौतीहरू पनि आउने गर्दछ, तर चुनौती आउने समय पनि हो यो र सफलता पाउने समय पनि हो। किन यो दोहोरै कुराहरू भनिरहँदाखेरि दोहोरै कुराहरू हो भने किन यस्तो कुराहरू गर्नुभएको भन्ने विषयवस्तुहरू तपाईँलाई लाग्न पनि सक्छ। आठौँ स्थान भनेको खोजमूलकको हाउस हो, रिसर्चको हाउस हो, गुप्त विद्याको हाउस हो। तपाईँसँग यस्तो खालको तर्क छ, यस्तो खालको धारणा छ, ज्ञान छ र जुन खालका विषयवस्तुहरू सहजै दोस्रो व्यक्तित्वको लागि ट्रान्सफर गर्न अथवा सिकाइदिन दिन नमिल्ने कि त्यस्तो खालका विषयवस्तुकोपट्टि पाटोमा चाहिँ तपाईँ बढी धेरै लाग्नुहुनेछ। तपाईँको पट्टि पाटै के रहन सक्छ त भन्दाखेरि अरूभन्दा भिन्न तरिकाले अगाडि बढाउँ भन्ने लाग्छ तपाईँको त्यो पट्टि पाटोमा। किनभने आठौँ स्थान त त्यो जुन विद्याको हाउस हो, गुप्तको हाउस हो, भनेपछि तपाईँ अरूले थाहा नपाउन् तर म भित्रभित्रै तरिकाले त्यो वातावरणबाट अगाडि बढ्छु भन्ने खालका विषयवस्तु तपाईँलाई त्यो आत्मविश्वास खालको योग चाहिँ तपाईँमा रहने गर्दछ। जुन कुराले गर्दा पनि तपाईँलाई वैदेशिकपट्टिको यात्राहरू तपाईँ प्रयास गर्दै गर्नुहुन्छ भने तपाईँले सकभर यो महिनाकोपट्टि पाटोमा चाहिँ हतपत लाएर अलिकति गएर सोझै जो कसैको लाएर अलिकति तपाईँलाई धेरै कुरा टाइम लाएर गफ लगाइदिएको भरमा कति कुरालाई गएर विश्वास नमानिहाल्नु कि भन्ने विषयवस्तुलाई पनि तपाईँलाई मैले त्यो एउटा सजेसन, त्यो सुझाव पनि तपाईँलाई दिन चाहन्छु। आठौँ स्थानले तपाईँको लागि त्यस्ता कुराहरूलाई प्रयत्न गर्न सक्छ जहाँ तपाईँको लागि तन्त्रदेखि लिएर मन्त्रदेखि लिएर यी विविध प्रकारको गुप्त रहस्यमयको हाउस हो। तपाईँ यदि आठौँ स्थानमा यो खालको बढी पाटोमा रहनुहुन्छ भने तपाईँ कुनै पनि प्रकारको विषय अरूको लाइफमा सक्सेस नहुने, अरूले जीवनमा सफल गर्न कठिनाइ पर्न सक्ने विषयवस्तुको पाटोमा तपाईँ केन्द्रित रहनुहुनेछ। चाहे त्यो वैदेशिक सम्बन्धीको यात्राको परिपाटोमा अचम्म तरिकाले त्यो एउटा जादुमय तरिकाले तपाईँ अगाडि प्रवेश गर्न सक्ने खालको समय बन्न सक्छ एउटा कुरो त होइन। तर खर्च चाहिँ अलिकति लाग्न सक्दछ, किनकि खर्च स्थानको मालिक नै तपाईँलाई यसले खर्च यही स्थानमा आएर बसेको छ। धनस्थानको मालिक, आय स्थानको मालिक त नवम स्थानमा गएर उच्च भएको छ भने यहाँको लागि धनस्थानको मालिक पनि आठौँ स्थानमै आएर बसेको हुनाले धन सम्पत्ति कतिपय कुराहरू कारोबारहरू चाहिँ अलिक बढी फस्न सक्छ वा तपाईँको लागि चाहिँ चाहिनु पर्ने भन्दा बढी तपाईँले धेरै खर्च गर्न सक्नुहुनेछ कि, अथवा तपाईँको आवश्यकताहरू अलिक बढी भइदिन सक्छ कि, तपाईँ 1000 रुपियाँको 2000 3000को कारोबार गर्नुहुन्छ भने 4000 5000को खर्चको रेसियोहरू बढ्न सक्छ कि, तुलनात्मक रूपमा तपाईँको आम्दानीभन्दा खर्चको मात्राहरू केही बढ्न सक्ने खालको सङ्केत चाहिँ तपाईँलाई रहन सक्छ। तर पनि तपाईँ अलिकति आफ्नो लाइन, आफ्नो विषयवस्तुलाई तपाईँ केन्द्रित रहेर अगाडि बढ्न सक्ने बढी पाटो छ। फेरि यहाँको लागि के छ त भन्दाखेरि यो महिनामा आठौँ स्थानमा शनि पनि यही स्थानमा गएर बसेको छ। आठौँ स्थान भनेको के स्थान भन्दाखेरि यहाँको लागि शनि ग्रह चाहिँ आठौँ स्थानमा रहँदाखेरि तन्त्रसँग जोडिएको आउँछ। तन्त्रसँग जोडिएको शनि ग्रह र सूर्य ग्रहलाई यहीँ लिएर बस्दाखेरि सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रहलाई पनि लिएर आठौँ स्थानमा गएर बस्दाखेरि तपाईँ अलिकति गएर कठिनभन्दा कठिन कार्यहरूलाई बढी सामना गर्नुपर्ने, त्यस्ता कठिनभन्दा कठिनहरू साधनाहरू तपाईँले पुरा गर्नुपर्ने यस्ता परिस्थितिहरू छन्। त्यो साधना भनेको तपाईँको एउटा पढे लेखेकोपट्टि पाटोको साधना पनि एउटा कुराहरू तपाईँलाई एउटा विषयवस्तुकोपट्टि पाटो रह्यो भने अर्को कुरा तपाईँ जागिर खाइरहनु भएको छ, जागिरको साधना पनि रहन सक्छ। किनभने तपाईँले जागिरमा लामो समय अलिकति गरेर समय दिनुपर्ने खालको परिस्थिति छ। विगतकोपट्टि पाटोमा कम समय दिइरहनु भएको थियो भने अब अलिकति बढी समय दिनुपर्ने परिस्थितिहरू पनि तपाईँको लाइफमा बन्नेवाला र बनिरहेको परिस्थिति तपाईँको लागि छ। त्यसले गर्दा पनि तपाईँलाई कामकोपट्टि पाटो, जागिरकोपट्टि पाटो अलिक बढी समय दिनुपर्ने परिस्थितिहरू, घटनाक्रमहरू बनेको अवस्था छ। त्यसरी यहाँको लागि यो पट्टि पाटोमा हेर्नुपर्दा चाहिँ तपाईँलाई एउटा कुरो त वैदेशिकपट्टि पाटोलाई अलिकति बढी खर्चहरू लाग्ने, तर कामहरू चाहिँ अलि ढिलो हुने खालको परिस्थिति हो। यो कुरालाई तपाईँले अलिकति विचार गर्नु होला। सोझै कतिपय विषयपट्टि पाटोमा तपाईँ यदि कर्कट राशि हुनुहुन्छ, तपाईँको लागि चाहिँ फागुन महिनामा सकभर कारोबारहरू लेनदेन चाहिँ अलिकति नगरिदिँदाखेरि सबैभन्दा बेस्ट रहन सक्छ। एउटा कुरो तपाईँलाई के कुरामा चाहिँ कारोबार गर्न सबैभन्दा उपयुक्त रहन सक्छ भन्दाखेरि तपाईँसँग भएको प्रपर्टी हुन्छ नि, त्यो धन सम्पत्ति हुन्छ नि, त्यसलाई चाहिँ सही ठाउँमा युटिलाइज गर्नको लागि, लगानी गर्नको लागि, त्यसले बेनिफिट दिनको लागि चाहिँ तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू बन्नेवाला छ। किन भन्दाखेरि तपाईँको चतुर्थ स्थान भनेको सम्पत्तिको घर हो, जग्गा जमिनको हाउस हो, भूमि सम्बन्धीको हाउस हो। भूमि सम्बन्धीको स्वामीको कारग्रह शुक्र ग्रह त्यो पनि नवौँ स्थानमा गएर उच्च भएर बसेको छ। तर काम चाहिँ तपाईँले यस्ता विषयवस्तुमा लाउनु होला जहाँ जग्गा जमिनका कुराहरू, भूमि सम्बन्धीका कुराहरू, घरका कुराहरू होइन, दीर्घकालीन तरिकाले तपाईँ सुख सुविधाहरू पाउन सक्नेका कुराहरू होइन, तपाईँसँग भएको त्यो प्रपर्टी सञ्चित रकमहरू चाहिँ देखिन सक्ने खालको पाटो हुनसक्छ नि। हो, यस्ता विशेष रूपमा तपाईँ लगाउनु होला। चाहे तपाईँको घरकोपट्टि पाटो सुन्दर तरिकाले गएर बनाउन सक्ने पेन्टका कुराहरू हुन सक्छन्, कलरका कुराहरू हुन सक्छन्, डिजाइनका कुराहरू हुन सक्छन् होइन। र तपाईँले घरमा अलिकति गएर नयाँ प्रकारका चाहिँ त्यो लाइटिङ सिस्टमहरू हुन सक्छन्। जुन कुनै पनि पाटो हुन्छ नि, घरमा गएर यसो बसेर खान सक्ने केही टेबलहरू, यस्ता कतिपय कुरा आकर्षक प्रकारका वातावरणहरू रहन पनि सक्छन् है। यस्ता कुरालाई अहिले तपाईँ ध्यान दिनु पर्यो, यहाँको परिस्थिति तपाईँलाई रहन सक्छ। त्यही भएर यहाँको लागि चाहिँ धन सम्पत्ति तपाईँको लागि चाहिँ यो महिनाको पट्टि पाटोमा चाहिँ केही खर्च गर्नुपर्ने परिस्थिति छ। चाहे तपाईँ कुनै पनि प्रकारको परिस्थितिहरूमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँ यो बेलाको पट्टि पाटोमा आफ्नो पर्सनल कामहरूलाई पनि तपाईँ थोरै अभोइड गर्नुपर्ने परिस्थिति आउन सक्छ। जस्तो तपाईँ चाहे तपाईँ व्यापार गर्नुहुन्छ भने व्यापारलाई अलिकति केही समय तपाईँ अलिकति गएर बन्द गर्नुपर्ने होइन, अलिकति केही समय चाहिँ गएर होल्ड गर्नुपर्ने परिस्थिति आउन सक्छ भने तपाईँ जागिर खानुहुन्छ भने जागिरमा पनि तपाईँ केही समय ग्याप हुन सक्ने अथवा काम विषयले कहीँ कतै जानुपर्ने यस्ता परिस्थितिहरू पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा आउने गर्दछ। फलस्वरूपले गर्दाखेरि तपाईँको लागि चाहिँ केही कुराको पट्टि पाटो अन्तर बनाउन सक्दछ। त्यस्ता कुराको चाहिँ अन्तर बनाउन सक्दछ भने तपाईँले धन सम्पत्ति कतिपय विशेषपट्टि पाटोमा चाहिँ जोड्नको लागि चाहिँ सबैभन्दा उपयुक्त रहन सक्ने पाटोहरू रहन सक्छ। जस्तो तपाईँलाई व्यापार बिजनेसको कति पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने व्यापार बिजनेसको बढी पाटो चाहिँ तपाईँले यो महिनाको बढी पाटोमा आफ्नो तपाईँले चाहेको भन्दा अलिकति बढी खर्च रहन सक्छ वा तपाईँ चाहेको भन्दा बढी कम आम्दानीहरू चाहिँ रहन सक्छ। किन भन्दाखेरि जुन धनस्थानको मालिक नै आठौँ स्थानमा गएर बस्छ, व्यापार बिजनेसको स्थानको मालिक पनि शनि ग्रह र यो पनि आठौँ स्थानमा गएर बस्छ भने तपाईँको लागि चाहिँ यसले केही खर्च बढ्न सक्नु, व्यापारमा सोझै जस्तो प्रकारको उन्नति प्रगतिको वातावरणहरू नहुन सक्नु खालका समय परिस्थितिहरू तपाईँको लागि यही कारणले गर्दाखेरि नै हो। त्यो भएको हुनाले तपाईँ यदि प्रेम प्रसङ्गको मामिलामा हेर्नुपर्दाको परिस्थितिमा भने केही सकारात्मक र केही सामान्य शङ्का खालका वातावरणहरू रहने गर्दछन्। तर तपाईँको लागि प्रेम प्रसङ्गको मामिलामा हेर्नुपर्दाखेरि कोही कसैले तपाईँको जीवनको बढी पाटोमा माया गरिदियोस् जस्तो हुन सक्ने होइन, अथवा आफ्नो कतिपय इच्छाहरू चाहनाहरू बुझिदियोस् भन्ने जस्तो खालको परिस्थितिका योगहरू तपाईँको जीवनको बढी पाटोमा रहन सक्ने यस्ता घटनाक्रमहरू तपाईँको लागि चाहिँ रहन सक्ने खालको जुन यो परिस्थितिहरू बनिरहेको परिस्थितिहरू छ। तपाईँले यो पट्टि पाटोमा प्रेम गरिरहँदा चाहिँ तपाईँलाई चाहिँ अलिकति बढी प्रेमले चाहिँ आकर्षित बनाइरहेको हो कि भन्ने खालको कुरा पनि रहन सक्छ। सुख स्थान तपाईँलाई प्रेमको हाउस हो एउटा, पञ्चम स्थान पनि प्रेममै हेरिन्छ यो स्थानको। यो स्थानको मालिक त भले आफ्नो घरबाट आठौँ स्थानमा गएर बसेको छ भने बाह्रौँ स्थानमा गएर बसेको छ, जुन खालको योले पनि तपाईँको लागि केही एक्स्ट्रा प्रेमका अफरहरू बढ्न सक्छ। चाहे तपाईँ एउटासँग माया गरिरहनुहुन्छ, एउटासँग तपाईँ एउटा रिलेसन अथवा अगाडि बढिरहनु भएको छ भने अर्कोसँग पनि अलिकति कि त्यस्ता खालको परिस्थिति यसले भन्दा फलानुले चाहिँ बढी माया गर्नेछ, यसले चाहिँ केयरफुल गर्नेछ, यस्ता प्रकारका परिस्थितिहरू, यस्ता प्रकारका धारणाहरू पनि तपाईँको मानस पटलमा उब्जिन सक्ने भएको हुनाले तपाईँको लागि ती विशेषताबाट अगाडि बढ्दाखेरि तपाईँको लागि त्यसले अलिक दुविधाजनक परिस्थितिहरू निर्माण गर्नेवाला छ। जुन कुराले गर्दा पनि तपाईँलाई चाहिँ यो प्रेममा कतिपय कुराहरू दुविधा बनाउन सक्ने पनि पाटो छ। यसले नि यो पनि ठिक छ, यो पनि ठिक छ भन्ने पनि पाटोहरू आउन सक्छन् एउटा कुरो। तर तपाईँ विगतको पट्टि पाटोमा भइसकेका कतिपय कुराहरू प्रेमका त्यस्ता खालको घटनाक्रमहरू चाहिँ तपाईँलाई अहिले बल्झाउन सक्छ, फेरि कतिपय इस्युहरू बढाउन सक्छ, अलि आत्मग्लानीहरू हुनसक्छ, दुःख लाग्न सक्छ। कुन बेलाको कुन समय परिस्थितिपट्टि पाटोमा मैले यो मान्छेसँग मेरो भेट भयो, अथवा यो मान्छेसँग मेरो कनेक्सन हुन पुग्यो, अथवा यो मान्छेलाई मैले कुन बेला गएर देख्न पुगेँ, कुन बेलामा यो मान्छेले चिन्न पुगेँ, यस्ता प्रकारका सोच विचारहरू पनि तपाईँलाई आउन सक्छ। जुन कुराको पट्टि पाटोमा तपाईँलाई लाग्न सक्छ तपाईँ माया यही कुराहरू हुनसक्छ नि, फिल्ममा देखाएको जस्तो प्रकारको कतिपय कुराहरू चाहिँ तन्त्र मन्त्र कतिपय कुराहरू जपेर अथवा केही कुराहरू गरेर चाहे यो मान्छेलाई म सिद्ध्याइदिनु क्या हो, यस्ता कतिपय कुराहरू हुन्छ नि। त्यो अलिकति गरेर थोरै त्यो तुच्छ प्रकारको सोचहरू विचारहरू पनि तपाईँको मानस पटलमा चाहिँ जन्मिन सक्दछ। किन भन्दाखेरि आठौँ स्थानमा गएर बसेको छ नि त ग्रहहरू। आठौँ स्थानमा त नोक्सान हो, क्षति हो, अझ यसलाई चाहिँ मृत्युको हाउस हो। अथवा मृत्यु भन्ने बित्तिकै यहाँलाई तपाईँसँग भएका धन सम्पत्तिहरू खर्च हुन्छ भने, जान्छ भने त्यो पनि तपाईँलाई केही केही कुराको बढी पाटोमा एउटा त त्यो धन सकिनु भनेको त मरेको बराबर हो नि त। तपाईँको आवश्यकताहरू एकातिर छ, खर्चको मामिलाहरू अर्कोतिर बनिसकेपछि त्यो पनि तपाईँको एउटा नासिनु हो, मर्नु हो होइन। त्यो कुराको बढी पाटो चाहिँ है, यस्ता कुनै पनि विशेषको बढी पाटो यो बेलाको बढी पाटोमा तपाईँ आफैले आफैलाई मनमा चाहिँ अलिकति बढी केही तपाईँ अलिकति बढी आत्मबल अलिक बढी बनाउनु पर्ने छ, आत्मबल अलिकति गरेर दह्रो बनाउनु पर्ने परिस्थितिहरू छ, मुटु दह्रो बनाउनु पर्ने परिस्थिति छ। अर्का कतिपयको धेरै कुराको कुराहरू नसुन्नु पर्ने परिस्थिति छन् होइन। एउटा आफ्नो कुरालाई मात्रै तपाईँ सोच विचार गरेर अगाडि लाग्नुपर्ने परिस्थिति छ। त्यो भएको हुनाले नि तपाईँलाई यो कुराबाट अगाडि बढ्दाखेरि अझ बढी राम्रो बनाउन सक्छ, मोटिभेट गराउन सक्छ। जुन विषयवस्तु तपाईँलाई अलिक बढी आत्मविश्वास बनाउने खालको वातावरणतिर तपाईँ केन्द्रित रहनुहोला विशेष त तपाईँको लागि। तपाईँलाई विवाह बन्धनका विषयवस्तुमा हेर्नु भन्दा केही सामान्य प्रकारका केही दरारहरू वातावरण यसले जरुर ल्याउन सक्दछ। किन भन्दाखेरि मङ्गल ग्रहले पनि यहाँको लागि सातौँ स्थानमा हेरेको छ, सातौँ स्थानको स्वामी आठौँ स्थानमा गएर बसेको छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समयको बढी पाटो तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ यो महिना फागुन महिना तपाईँलाई विवाहको लागि, व्रतबन्धको लागि, कुनै यस्तो कोही कतिपय कुराहरू तपाईँको घर परिवारमा कुनै पनि स्त्रीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, कोही कसैको चाहिँ गुन्ने चोलो दिनुपर्ने यस्ता परिस्थिति कतिपय कुराहरू छन् भने पनि ती कुराहरूको लागि पनि उपयुक्त समय चाहिँ होइन। यो सबैभन्दा खराब टाइमिङ चाहिँ हो तपाईँको लागि। यसले कतिपय कुराहरू जग्गा जमिनको कुरामा कतिपय कुराको पट्टि पाटोमा चाहिँ सोचेर विचार गरेर तपाईँ लगानी गर्दा चाहिँ उपयुक्त रहन सक्छ भने तपाईँलाई शुभ कार्यहरू गर्दाको उपस्थितिको पट्टि पाटो भनेको चाहिँ विवाहको कुराहरू आउन सक्छन्, व्रतबन्धको कुराहरू आउन सक्छन्, गुन्ने चोलोको कुराहरू आउन सक्छन्। जुन कुरा भनेको छु त्यो चाहिँ अभोइड गर्नु होला, त्यो चाहिँ तपाईँको लागि राम्रो छैन र जुर्दैन यो महिनाको बढी पाटोमा हेर्नु पर्दाखेरि। अब ट्राभल सम्बन्धीका कुराहरूमा हेर्नुपर्दा तपाईँ ट्राभलका काम कार्यहरू गर्नको लागि उपयुक्त रहन सक्दछ। किन शुक्र ग्रहले ट्राभलहरू हेरिन्छ होइन, लग्जरियस सुख सुविधाहरूको कुराहरू हेरिन्छ, ती कुराको बढी पाटोमा चाहिँ राम्रो रहन सक्छ। वैदेशिक कुराहरूको लागि यात्रा भन्दा पनि तपाईँ घुमफिरको लागि समय परिस्थितिहरू लिँदै गर्नुहुन्छ, जाने सोच बनाइरहनु भएको छ, कस्तो रहन सक्छ भन्ने चासो छ भने तपाईँले चाहिँ यो विषयवस्तुलाई चाहिँ मेन बढी प्राथमिकता दिँदाखेरि उपयुक्त रहन सक्दछ। किनभने यहाँको लागि जुन कुराले गर्दाखेरि तपाईँको लागि चाहिँ काम कार्यहरू बनोस्, घुम्न होस्, चाहे तपाईँ विदेश यात्राको लागि यो त्यो पनि ट्राभलकै कुराहरूमा होस्, विदेश यात्राको लागि पनि त्यो पनि रमाइलोको लागि घुम्नको लागि होस्, कुनै पनि काम गर्नको लागि नभइकन यस्ता कतिपय कुराको हुन्छ नि ट्राभल एजेन्सीसँग सम्बन्धित कुराहरूको वातावरणका लिङ्कका कुराहरू हुन सक्छन्, त्यस्तै खालका काम कार्यका कुराहरू हुन सक्छन्। तपाईँको लागि यसले समग्रमा तीपट्टि पाटोहरू चाहिँ शुभ बनाउँदै लान सक्ने वातावरणहरू बनिरहेको अवस्थाहरू भने जरुरी छ। यहाँको लागि शिक्षा सम्बन्धीको कुरामा हेर्नुपर्दा पढाइ लेखाइको बढी पाटोमा कम मन जान सक्छ। तपाईँ बढी पढ्छु म त अब केही न केही गर्छु भन्ने खालका भित्र प्रकारका भावनाहरू चाहिँ आउन सक्दछन्, अथवा केही कुराहरू हेरेर अथवा कतिपय कुराहरू सिकेर पनि गर्छु भन्ने लाग्छ। तर पनि यी सबै कुराहरू लाग्दा लाग्दै पनि समय परिस्थितिले गर्दा तपाईँलाई चाहिँ अलिकति अल्छीहरू बनाउन सक्ने, या फेरि भोलि गर्न सक्छु, अलिक भोलि गर्छु, पर्सि गर्छु, आज यो समय अलिक भएन सक्यो आजलाई, यी कुराहरूबाट हुन्छ नि विषयवस्तुलाई चाहिँ अलिक विषयान्तर गर्न सक्ने खालको चान्सेसहरू यस्ता कुराहरू चाहिँ तपाईँको मानसपटमा अलिक बढी धेरै जन्मिन सक्छ। यो कुराले गर्दा पनि विषयवस्तुलाई कामको चाहिँ अलिक विषयवस्तुहरू चाहिँ विषयान्तर चाहिँ अलिकति नगरिकन अगाडि बढिदिनु भयो भने अझ धेरै राम्रो खालको वातावरण तपाईँलाई रहन सक्छ। कामपट्टि तपाईँ केन्द्रित रहनु होला, पढाइ लेखाइको बढी पाठोमा अलिकति बढी समय दिनु होला। यदि बेला विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइको महत्त्वपूर्ण प्रकारको परीक्षाहरू छन् भने अलिक बढी धेरै दुःख गर्नुपर्ने छ, तपाईँले चाहिँ अलिक धेरै मिहिनेत गर्नुपर्ने परिस्थिति छ। तर तपाईँले यो पट्टि पाटोमा कालीको, यहाँको लागि दुर्गाको, भगवतीको होइन, यस्ता कतिपय कुराहरू महाकालको यस्ता खालका जुन चाहिँ देवताहरूको साधना गर्नुपर्ने परिस्थिति छ। अलिकति गरेर यहाँले कुलदेवताको, इष्ट देवताको लागि पनि यहाँको लागि चाहिँ जल चढाउनु होला। तपाईँलाई कुलदेवताको लागि पनि जल चढाउनु, यस्ता देवी देवताहरूको अहिले जुन भनेका देवी देवताहरूको पट्टि पाटोमा गएर तपाईँ दर्शन गर्नु, पूजा गर्नु गर्दाखेरि तपाईँलाई अलिकति बढी राम्रो रहन सक्छ होइन। अलिकति बढी एग्रेसिभ भावहरू बढी हुन सक्दछ, विवादको बढी पाटोमा, झै झमेलाको बढी पाटोमा रहन सक्छन्। अरूले यो ठाउँमा पुगिसके, मैले यो प्रगति गर्न सकिनँ भन्ने कुरा पनि भित्रभित्र यस्ता कतिपय कुराहरू पनि पाटोहरू पनि तपाईँलाई आउन सक्छन्। त्यो कुराहरूले गर्दा जन्मिन सक्छन्, त्यस्ता कुराहरूले पनि तपाईँलाई अलिकति ग्लानी बनाउन सक्छन्, दुखी बनाउन सक्छन्। यो कुरामा तपाईँ विचार पनि परिस्थिति छ। सेयर बजारको कुराको पट्टि पाटोमा हेर्नुपर्दा त यो पट्टि पाटोले केही राम्रो त बनाउँछ, सेयर बजारको कुराहरू राम्रो बनाउँछ होइन। र यहाँको लागि चाहिँ 12औं स्थानको मङ्गल ग्रह छ। तपाईँ केही कानुनी केही झैझमेलाको कुराहरूमा अथवा भनेको मतलब सबै कानुनी झैझमेलामै पर्नुपर्छ भन्ने छैन। अरू अरू व्यक्तिले के भन्छ, केही विवादमा पर्न सक्नुहुनेछ। विवादकै कारणले गर्दाखेरि कतिपय कुराहरू कानुनी झैझमेलाका कुराहरू, कति के यस्ता परिस्थितिहरू, यस्ता कुरा कतिपय कुराहरू चाहिँ आउन सक्ने खालको चान्सेस पनि रहन सक्नेछ, जुन कुराले तपाईँलाई जीवन बदल्नको लागि, जीवनमा आउन सक्ने बाध्यात्मक परिस्थितिहरूको लागि अलिकति थोरै असहज बनाउन सक्छ। त्यो कुरा पनि ध्यान दिनु होला। आफूभन्दा साना मान्छेहरूसँग, भाइहरूसँग तपाईँ अलिकति सावधान रहनु होला। 12औं स्थानमा मङ्गल ग्रह छ। मङ्गलको नेगेटिभ प्रभावहरूबाट बच्नले यहाँको लागि आफ्नो जुन किचन छ, आफ्नो जुन खाना बनाउने एउटा ठाउँ छ, त्यसलाई एकदम धेरै क्लिन राख्नु होला, सफा राख्नु होला। यहाँको लागि चाहिँ तपाईँले यहाँको लागि चाहिँ मङ्गलबारको दिनमा चाहिँ यो मङ्गल ग्रहबाट पर्न सक्ने मेरिड लाइफको कुराहरूको बढी पाटोमा आइसकेका नेगेटिभ यो परिस्थितिका कुराहरूको यो अचुक प्रकारको उपायहरू बताइरहेको परिस्थिति छु। र यहाँको लागि तपाईँ कुनै पनि प्रकारको झैझमेलामा पर्नुहुन्छ, काममा समस्या परिस्थितिहरू आइरहेको परिस्थिति छन्, यी सबै कुराहरू छन् भने किचनमा एउटा त मूलत सफा राख्नु होला, क्लिन राख्नु होला, त्यहाँ जुठो भाँडाहरू अथवा त्यहाँ गएर केही अलिकति पुसपासहरू क्लिन बनाउनु होला। र अर्को कुरो के छ भन्दाखेरि मङ्गलबारको दिनमा चाहिँ तपाईँले आफ्नो भाइबाट हुनुहुन्छ भने भाइबाट र हुनुहुन्न भने मन्दिरको पुजारीहरूबाट, जहाँ शक्तिपीठमा रहनुभएको मन्दिरको पुजारीहरूबाट तपाईँले आफ्नो हातमा चाहिँ काँचो धागो, त्यो पनि रातो खालको काँचो धागो चाहिँ तपाईँले बाँध्न सक्नुहुनेछ। यो बाँध्दै अगाडि बढ्दा पनि तपाईँलाई विशेष प्रकारको कृपाहरू रहने गर्दछ। आफूभन्दा साना मान्छे भाइहरूसँग आशीर्वाद लिनुहोला, उहाँलाई मन खुसी बनाउने कामहरू गर्दै अगाडि बढ्नु होला। अलिकति यहाँले चाहिँ यो परिस्थितिको बढी पाटोमा आफ्नो ब्लडहरूलाई अलिकति बढी केयरफुल रहनु होला। ब्लड प्रेसरहरू कि त हाई हुनसक्छ कि लो हुन सक्छन्, कतिपय ब्लडमा कतिपय कुराहरू सङ्क्रमणहरू आउन सक्छन्, है के कुराको बढी पाटोहरू रहन सक्छन्, ब्लडमा केही भिटामिनहरू कुनै पनि प्रकारका तत्त्वहरूको केही कुराहरूको कमी हुन पनि सक्छ। यस्ता कुरालाई तपाईँले विचार गर्नुपर्ने समय परिस्थिति तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ रहेको अवस्थाहरू छ। यहाँले यो समयको बढी पाटोमा आफ्नो माताको, आफ्नो जन्मदिने आमाको र भक्तिभाव अथवा उहाँको मार्ग निर्देशबाट तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँको जीवनमा रहनेवाला छ। जुनसुकै सफलताहरू तपाईँले गर्नुहुन्छ, दिदीबहिनीहरूलाई पनि अलिक बढी प्यार गर्नुपर्ने परिस्थिति छ। केन्द्रको बढी पाटोमा तपाईँलाई ग्रह गोचरहरू अलिकति नभएको अवस्था छ, त्यसले गर्दा पनि तपाईँलाई त्यो कुरालाई विचार गर्नु। तर जागिरको कुरामा हेर्नुपर्दा चाहिँ जागिर खाइरहनु भएको थियो, यो जागिरलाई छोडौँ कि अथवा अर्को ठाउँ गएर परिवर्तन गरौँ कि अब अर्को चाहिँ अभ्यास गर्छु, योभन्दा माथिल्लो सिस्टममा जान्छु, यसले मलाई अलिकति पुगेन, यस्ता कुराहरूको हुन्छ नि सोच विचारहरू तपाईँलाई आउन सक्छ। किनभने कर्मस्थानको मालिक नै 12औं स्थानमा गएर बसेको छ नि त, त्यसले गर्दा तपाईँलाई त्यो खालको परिस्थिति रहन सक्छ। तर वैदेशिक यात्रा जुन भएको छ नि, यो स्थान कर्मस्थानको मालिक विदेशको स्थानमा जानु भनेको चाहिँ विदेश कामहरू बन्नु, तर खर्चहरू लाग्न सक्नु हो, झैझमेलाहरू बन्नु हो भनेपछि तपाईँले के छ भन्दाखेरि त्यो खालको परिस्थितिको कुराहरूबाट अलिक विचार गर्नु होला। तपाईँले विदेशका कुराहरू जानु पनि जाने, तर खर्च पनि लाग्न सक्ने, नोक्सानी पनि हुन सक्ने, अलि आनन्द खालको वातावरण नहुन सक्ने खालको चान्सेस बढी छ। त्यसले गर्दाखेरि त्यो कुरालाई अलिकति विचार गरेर अगाडि बढ्नु, त्यसले गर्दा राम्रो बनाउनेवाला छ। यहाँको लागि तपाईँ यदि यो महिनाको बढी पाटोमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ, कुन दिन शुभ छ कुन दिन अशुभ छ भन्ने कुराको जानकारी तपाईँ राख्न चाहनुहुन्छ भने म यहाँको लागि चाहिँ यो कुराहरू बताउन चाहन्छु कि तपाईँको राशिको नाम अनुसारबाट अशुभ दिनहरू चाहिँ बताउन चाहन्छु। अशुभ दिन बताइसकेपछि तपाईँले त्यो दिन चाहिँ अलि हाई अलर्ट राख्नु होला। जुनसुकै तपाईँले यो दिनमा सरसाबर दिनुहुन्छ विचार गर्नु होला। यो दिनमा तपाईँ कतिपय मान्छेहरूसँग गएर सहकार्य गर्नुहुन्छ विचार गर्नु होला। यी दिनमा कोही कसैसँग गएर कारोबारहरू गर्दा लेनदेन गर्दा विचार गर्नुपर्ने परिस्थिति रहन्छ। लामो दूरीका यात्राहरू गर्दा पनि विचार गर्नुपर्ने परिस्थितिहरू रहन सक्छ। कतिपय काम कार्य गर्नुहुन्छ नि एकदम धेरै सोचेर गर्नु होला। कुनै पनि सरसामग्रीहरू हराउनु भयो भने पनि तपाईँको लागि यसले यो दिनमा हराएका सामानहरू नपाउन सक्नुहुनेछ क्या। त्यो कुराहरूले तपाईँलाई विचार गर्नुपर्ने परिस्थिति छ। अथवा कसैले आज यस्तो काम गर्नु पऱ्यो, ल आज यसो गर्दै म तँलाई यो सम्पन्न गराइसकेपछि यसो गरिदिन्छु भन्ने खालको त्यो अलिकति गरेर तपाईँलाई त्यो मिठो वचनका कुराहरू यस्ता खालका कतिपय कुराहरू परिस्थितिहरू आउँछन् भने पनि सोच्नु होला है। यो दिनमा तपाईँलाई कतिपय कुराहरू चाहिँ समस्या पर्न सक्ने खालका दिनहरू हुने हो। तपाईँ चाहे विदेशमा रहनुहुन्छ भने यी दिनहरूमा कोही कसैले गएर पैसा दिँदाखेरि अथवा लिँदाखेरि के गर्नुपर्ने परिस्थिति छन्। अथवा यो दिनमा तपाईँ यदि ठुलो प्रकारको चिट्टाहरू टिभीहरू कतिपय कुराहरू भर्दै गर्नुहुन्छ भने अलिकति सावधानी रहनुपर्ने हुन्छ। यो दिन तपाईँलाई खराब दिनहरू, यो नक्षत्र अनुसारबाट राखेका दिनहरू हुन् तपाईँको लागि। तपाईँको राशि कर्कट राशि छ, तपाईँको पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ राशिको नाम चाहिँ हिबाट आउँछ नि। तपाईँलाई खराब दिनहरू चाहिँ यस प्रकार छन्। 2 गते खराब छ, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 27 गते खराब छ, 29 गते तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्थाहरू छ। यहाँको लागि तारिकमा हेर्नुपर्दा चाहिँ तपाईँको लागि चाहिँ फेब्रुअरीको यहाँको लागि 14 तारिक खराब छ, फेब्रुअरीको 16 तारिक खराब छ, फेब्रुअरीको 21 तारिक खराब छ, फेब्रुअरीको 23 तारिक खराब छ, फेब्रुअरीको 25 तारिक खराब छ। त्यसै गरी मार्च महिनाको 2 तारिक खराब छ, 4 तारिक खराब छ, 6 तारिक खराब छ, त्यसै गरी 11 तारिकहरू खराब तारिकहरू रहेको अवस्था छ मार्च महिनाको। यहाँको लागि तपाईँको राशिको नाम चाहिँ तीक्ष्ण नक्षत्रबाट आउँछ। तपाईँको राशिको नाम चाहिँ तीक्ष्ण नक्षत्रबाट। यहाँको लागि तपाईँको राशिको नाम एउटा हुबाट आउँछ, यो होइन हु हो, अर्को हेबाट आउँछ, अर्को होबाट आउँछ र डाबाट आउँछ भने तपाईँको राशि कर्कट रहनेछ। तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। तपाईँलाई मैले जुन दिन भनेको छु नि यो दिनमा चाहिँ खराब हो, फेरि तपाईँलाई यो दिन चाहिँ तपाईँ खराब भइसकेपछि माथि भनेका दिनहरू चाहिँ यो गतिहरूमा परेन भने चाहिँ माथिका दिनहरू तपाईँलाई शुभ हो है। यहाँको लागि चाहिँ यो यहाँ भनेका दिनहरू माथि पनि परेन त झन् यसै माथि खराब नै भइहाल्यो, तर यो भनेका दिनहरूभन्दा बाहेक अर्को दिनहरू तपाईँलाई सबैभन्दा शुभ रहने होला छन्। 1 गते खराब छ तपाईँको लागि, तीक्ष्ण नक्षत्र पर्ने हुने महानुभावहरूको लागि। 3 गते खराब छ, 4 5 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 14 गते खराब छ, 19 गते खराब छ, 21 गते खराब छ, 23 गते खराब छ, अन्तिममा 28 गते पनि तपाईँलाई खराब दिनहरू रहेको अवस्थाहरू छ। अब तपाईँलाई गतेहरूको त भयो, अब तारिकहरूको बढी पाटोमा चाहिँ कुन तारिक खराब छ त भन्दाखेरि फेब्रुअरीको यहाँलाई 13 तारिक खराब छ, फेब्रुअरीको 15 तारिक खराब छ, फेब्रुअरीको 17 तारिक खराब छ, फेब्रुअरीको 22 तारिक खराब छ, फेब्रुअरीको 24 तारिक खराब छ, फेब्रुअरीको तपाईँलाई 26 तारिक खराब छ। त्यसै गरी मार्च महिनाको 3 तारिक खराब छ, 5 तारिक खराब छ, 7 तारिक खराब छ, 12 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहेको अवस्थाहरू छ। यदि तपाईँको राशिको नाम चाहिँ अश्लेषा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, अश्लेषा नक्षत्रबाट डी अथवा do, dare, डोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई खराब दिनहरू चाहिँ यस प्रकार छन्। 2 गते खराब छ, 4 गते खराब छ, 6 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ र अन्त्यमा 29 गते तपाईँलाई खराब दिनहरू रहेको अवस्था छ। अब यी त भए गतेहरू, अब बाँकी भए तपाईँलाई तारिकहरू कुन कुन तारिक खराब छन् भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। फेब्रुअरीको यहाँ 14 तारिक खराब छ, फेब्रुअरीको 16 तारिक खराब छ, फेब्रुअरीको 18 तारिक खराब छ, फेब्रुअरीकै 23 तारिक खराब छ, फेब्रुअरीकै 27 तारिक खराब छ भने मार्च महिनाको 4 तारिक खराब छ, मार्चको 6 तारिक खराब छ, मार्चको 8 तारिक खराब छ र मार्चको 13 तारिकहरू तपाईँलाई खराब तारिकहरू रहेको अवस्था छ। यी दिनहरूमा जोडेर कुनै पनि प्रकारको काम कार्य गर्दा चाहिँ यी गतेहरूलाई चाहिँ अलिकति गरेर नपार्नु होला, बाँकी दिनहरूलाई पार्दाखेरि तपाईँलाई शुभ रहने होला छन्। मसँग तपाईँ जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने सम्पर्क भने त्यसबाट गर्न सक्नुहुन्छ। यो अनलाइनबाट सेवा लिन सक्ने नम्बर हो। र यहाँको लागि मेरो च्यानल पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिइहाल्नु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने बिदा लिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।